तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ साथीहरु, कमेन्ट बक्समा बताउनुहोला र तपाई कस्तो प्रकारको मोटरसाइकल स्कुटरमा भिडियोहरु हेर्न चाहनुहुन्छ त्यो सम्बन्धी भिडियोहरु बनाउनेछु साथीहरु। र आजको भिडियो साथीहरु, मोटरसाइकललाई गर्मी समयमा मोटरसाइकल तथा स्कुटरलाई हामीले कसरी सुरक्षित राख्न सक्छौँ, तिनीहरूको रेखदेख कसरी गर्न सक्छौँ, त्यस विषयमा केही कुरा भन्न गइरहेको छु साथीहरु। सर्वप्रथम त मोटरसाइकलको इन्जिनलाई गर्मी समयमा कुल गर्नुपर्ने हुन्छ र त्यो कुल गर्नको लागि मोटरसाइकल कम्पनीहरूले तीनवटा विधि अपनाएको देखिन्छ साथीहरु। जुन मोटरसाइकल हाई सिसीको हुन्छ तिनीहरूमा कुलेन्टको व्यवस्था गरिएको हुन्छ, कुलेन्टको कारणले तिनीहरूको इन्जिन कुल हुने गर्दछ। र मिड रेन्जको बाइकहरूमा ओइल कुलको व्यवस्था गरिएको हुन्छ साथीहरू। यसमा ओइलको पाइप लगाइएको हुन्छ र ओइलको पाइपको कारणले गर्दा हावाको माध्यमबाट त्यो चिसो हुने गर्छ। र साधारणतया 100 सिसीदेखि 150 सिसीसम्मका बाइकहरूलाई एयर कुलको व्यवस्था गरिएको हुन्छ साथीहरू। र एयर कुल भनेको हामीहरूले जब मोटरसाइकल चलाइरहेका हुन्छौँ र बाहिरबाट जो हावा मोटरसाइकलमा ठोक्किन्छ, इन्जिनमा ठोक्किन्छ र त्यही हावाको कारणले गर्दाखेरि इन्जिन चिसो हुन जान्छ या त धेरै गरम हुनबाट जोगिन्छ। र त्यसको लागि हामीले मोटरसाइकलको इन्जिनको माथिल्लो भागमा हेऱ्यौँ भने त्यहाँ हामीले पिस्टनको बाहिर, सिलिन्डर ब्लकको बाहिर जसलाई फिन्स भनेर भनिन्छ, त्यहाँ फिन्सहरू देख्छौँ साथीहरू इन्जिनको वरपर, जसमा हावा टक्राउनको लागि, ठक्कर लाग्नको लागि त्यो बनाइएको हुन्छ र जसले इन्जिनलाई चिसो बनाउने मद्दत गर्छ। र त्यसमा साथीहरू हामीहरू जब हिलोमा ग्रेभलिङ बाटोमा हिँड्दाखेरि हिलोहरू त्यसमा लागेको देखिन्छ मोटरसाइकलमा। हामीले धेरै साथीहरूको त्यस्तो मोटरसाइकल देखेका हुन्छौँ। त्यस कारणले हामीले मोटरसाइकलको इन्जिनको बाहिरी भागलाई हमेसा सफा राख्नुपर्छ, पानीले धोएर पुछेर सफा हुनुपर्छ। र त्यहाँ सफा भइदियो भने मोटरसाइकल चलाएको बेला जब इन्जिन हिट भएको हुन्छ त्यस बेला त्यो हावासँग टक्राउँछ र त्यो चिसो हुनलाई सहयोग गर्छ। यदि त्यसमा हिलो अथवा खिया फोहोर भइदियो भने हावा त्यसमा राम्रोसँग टक्राउन पाउँदैन, जसले गर्दा हाम्रो इन्जिन ओभर हिट हुन्छ साथीहरू। र यस प्रकारले हामीले आफ्नो इन्जिनलाई गरम हुनबाट जोगाउन सक्छौँ। र त्यसै गरी साथीहरू दोस्रो नम्बरमा हामीले आफ्नो मोटरसाइकलको टायरको प्रेसरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। नर्मली साथीहरू सबै बाइक अथवा स्कुटरहरूको कम्पनीहरूले तिनीहरूको टायरको प्रेसर उल्लेख गरेका हुन्छन्, सर्भिस म्यानुअल बुकमा पनि हामी त्यो पढ्न सक्छौँ। त जाडो समयमा कम्पनीले उल्लेख गरेको टायर प्रेसरभन्दा पनि 1-2 पिएस हामीले बढी पनि राख्न सक्छौँ साथीहरू, त्यसले खासै कुनै असर गर्दैन। तर गर्मी समयमा कम्पनीले रिकमेन्डेड गरेको भन्दा पनि 1-2 पिएस हामीले कम नै राख्नुपर्ने हुन्छ। उदाहरणको लागि अगाडिको टायरमा 25 लेखिएको छ भने हामी त्यसमा 23-24 राख्न सक्छौँ र पछाडिको टायरमा नर्मली 35 लेखिएको छ भने त्यसमा 33-34 नै राख्नुपर्ने हुन्छ। किनभने साथीहरू गर्मीयामा, अत्यधिक गर्मीको समयमा जब हामी बाहिर निक्लिन्छौँ पिच बाटोमा पिच पनि तातिएको हुन्छ र हामीहरूको टायर पनि जब त्यसमा हिँड्दै गर्दाखेरि टायर पनि तातिन्छ र टायरको सतह र पिचको सतहले गर्दाखेरि हाम्रो मोटरसाइकलको टायरभित्रको जो एयर हो त्यो धेरै नै एक्सपान्सन हुन्छ साथीहरू। त्यही भएर हामीले गर्मी समयमा बाटोघाटोमा धेरै टायरहरू पड्किएको पनि सुनेका छौँ। त्यस कारणले साथीहरू कम्पनीले रिकमेन्डेड गरेको भन्दा पनि अलिकति थोरै चाहिँ टायरमा प्रेसर राख्नुहोला, जसले गर्दाखेरि गर्मी समयमा तपाईँहरूको टायरको सुरक्षा हुनेछ साथीहरू। र त्यसै गरी गर्मी समयमा आफ्नो मोटरसाइकलको हेरचाह गर्नको लागि साथीहरू हामीहरूको कम्पनीले भनेअनुसार हामीले ओइल सर्भिसिङ गर्ने बेलामा जो मोटरसाइकलमा राखेका हुन्छौँ त्यो ओइललाई हामीले समय समयमा टपअप गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लेभल हेर्ने अनि लेभल यदि कम छ भने टपअप गर्नुपर्छ। र ओइलको लेभल कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु, हाम्रो च्यानलमा गएर हेर्नुहोला। र हामीले ओइललाई टपअप गर्नेको साथसाथमा गर्मी समयमा हामीले ओइल अलि राम्रै, अलि महँगो खालको, राम्रो खालको ओइल राख्नुपर्छ, किनकि जाडो समयमा हामीहरूले अलि सस्तो खालको ओइल राख्दाखेरि पनि इन्जिनलाई खासै असर पर्दैन। त्यसो त कम्पनीले रिकमेन्डेड गरेको नै राख्नुपर्दछ। तर गर्मी समयमा इन्जिन जो जब गरम हुन्छ त्यो गरम भएको इन्जिनलाई चिसो गराउनमा ओइलको धेरै नै महत्त्व हुन्छ। साथै इन्जिनभित्र लुब्रिकेसन गर्नमा पनि ओइलको धेरै नै महत्त्व हुन्छ। त्यसै कारणले पनि हामीले राम्रो खालको ओइल भर्नुपर्दछ र साथै समयमा नै हामीले ओइल चेन्ज गरिहाल्नुपर्छ र बिचबिचमा हामीले ओइल टपअप पनि गर्नुपर्छ, किनकि गर्मी समयमा ओइल धेरै गर्मी भएको कारणले थोरै कम हुनसक्छ। हामीले जति त्यसमा भरेका हुन्छौँ त्यसपछि हामी 1000-1200 किलोमिटर यात्रा गरिसकेपछि त्यसमा 100-200 ml यदि कम जस्तो लाग्छ भने हामीले त्यसमा टपअप गरिहाल्नुपर्छ साथीहरू। र त्यसै गरी साथीहरू, हाई सिसीको बाइकहरूमा जुनमा कुलेन्टको व्यवस्था गरिएको हुन्छ त्यसमा रेडिएटर लगाइएको हुन्छ र रेडिएटरमा एउटा छुट्टै फ्यान दिएको हुन्छ रेडिएटरलाई कुलिङ गर्नको लागि। र त्यो फ्यान भित्र हुने भएको हुनाले त्यसरी बाहिरबाट झट्ट देखिँदैन र त्यो कहिलेकाहीँ फ्यान बन्द भएको हुन्छ या बिग्रिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले फ्यानलाई तुरुन्तै चेन्ज गरेर बनाइहाल्नुपर्ने हुन्छ, किनकि त्यसमा धेरै नै महत्त्व हुन्छ साथीहरू। किनकि रेडिएटरमा जब कुलेन्ट आउँछ त्यो कुलेन्टलाई चिसो गराउनको लागि त्यो फ्यानको अत्यधिक महत्त्व हुन्छ। यदि फ्यान बिग्रिएको छ भने कुलेन्ट हुनुपर्ने अवस्थामा चिसो अवस्थामा आउँदैन र अत्यधिक गर्मीको समयमा त्यसले इन्जिनलाई कुल गर्न सक्दैन। र त्यसै गरी साथीहरू, कुलेन्टको लेभल पनि हामीले चेक गर्नुपर्ने हुन्छ, किनकि गर्मीको समयमा कुलेन्टको लेभल छिटो छिटो समयमा अलिकति कम हुनसक्छ। 100-200 ml यदि कम छ भने बिचमा हामीले त्यसलाई टपअप गरिहाल्नुपर्छ। र कुलेन्ट भर्दाखेरि पनि जाडो समयभन्दा गर्मी समयमा हामीले अलि राम्रो खालको कुलेन्ट युज गर्नुपर्ने हुन्छ, किनकि इन्जिनलाई जाडोभन्दा गर्मीमा हामीले विशेष हेरचाह गर्नुपर्छ साथीहरू। र कुलेन्ट जति राम्रो क्वालिटीको राख्नुहुन्छ इन्जिनलाई त्यसले त्यति नै कुल गर्ने हो। र साथै कुलेन्टलाई समयमा बदलिहाल्नुपर्छ। कुलेन्ट चलिराखेको छ अझै भनेर हामीले धेरै लामो समयसम्म गर्मीयाममा चलाउन हुँदैन, किनकि त्यसले इन्जिनलाई धेरै नै असर गर्छ साथीहरू। इन्जिनलाई कुल गर्ने भनेको नै कुलेन्टले हो। हाई सिसीको बाइकहरू अत्यधिक हिट हुन्छ इन्जिन, त्यसको लागि कुलेन्ट दिएको हुन्छ। त्यस कारणले हामीले कुलेन्टलाई समय समय बदलिहाल्नुपर्छ। नयाँमा हामीले कुलेन्ट भर्दाखेरि कुलेन्टले राम्रोसँग काम गरेको हुन्छ, त्यसको क्षमता अत्यधिक हाई क्वालिटीको हुन्छ। तर बिचमा जब प्रयोग गर्दै गएपछि कुलेन्ट सामान्य अवस्थामा हुँदै जान्छ र त्यसले चिसो गर्ने प्रक्रियामा पनि कमी आइरहेको हुन्छ। त्यस कारणले कुलेन्ट समयमा टपअप गरिहाल्ने र समयमा चेन्ज गरिहाल्नु होला। र साथै साथीहरू, हामीले मोटरसाइकल अथवा स्कुटरलाई पार्किङ गर्ने बेलामा अत्यधिक गर्मीको समयमा बाहिरै पार्किङ गरेका हुन्छौँ, त्यसो गर्नु हुँदैन। कहीँ पनि छाया भएको ठाउँमा, शीतल भएको ठाउँमा लगेर आफ्नो मोटरसाइकल स्कुटरलाई पार्किङ गर्नुहोला। लामो समयसम्म 2-4 घन्टासम्म त्यसरी घाममा तपाईँले राख्नुभयो भने पहिलो कुरा त मोटरसाइकल स्कुटरको बाहिरको कलर फेडेड हुन्छ, कलर उड्छ साथीहरू। र तपाईँलाई थाहै छ राम्रो बाइक स्कुटीको कलर उड्यो भने कस्तो देखिन्छ। त्यस कारण आफ्नो मोटरसाइकल स्कुटीको कलरलाई बचाउनको लागि तपाईँले सकभर घामबाट त्यसलाई बचाउने प्रयास गर्नुहोला। र साथै यदि हामीले अत्यधिक गर्मीमा धेरै समयसम्म राख्यौँ भने इन्जिनभित्र भएका इन्जिनको मा लागेका प्लास्टिकका जति पनि ओरिङहरू, ग्यास्केटहरू, रबरका भागहरू, तिनीहरू सबै गर्मीले श्रिङ्क हुन्छन् साथीहरू। तिनीहरूको छिट्टै नै गर्मीको कारणले गर्दा आयु कम हुन्छ, छिट्टै नै तिनीहरू खराब हुन्छन्। र यदि इन्जिनमा लागेका ओइल सिलहरू खराब भयो भने त्यसबाट ओइल बाहिर आउन थाल्छ र इन्जिनको वरपर फोहोर देखिन्छ। र त्यो पुरा गर्नको लागि हामीले हुनसक्छ इन्जिन खोल्नुपर्ने पनि होला। त्यस कारणले गर्दाखेरि पनि तिनीहरूको बचत गर्नलाई पनि हामीले लामो समयसम्म घाममा राख्नु हुँदैन। र साथै सर्भिसिङ गर्ने कुरामा पनि साथीहरू, जाडो समयमा तपाईँले सर्भिसिङ गर्ने समयभन्दा 200-400 किलोमिटर, 200-300 किलोमिटर बढी पनि चलाउन सक्नुहुन्छ। त्यसले इन्जिनलाई खासै त्यति धेरै असर त गर्दैन। हुन त समयमा सर्भिसिङ गरेको धेरै राम्रो हो, तर पनि गर्मी समयमा चाहिँ सर्भिसिङ गर्ने टाइमभित्रै तपाईँले सर्भिसिङ गरिहाल्नु होला, किनकि तपाईँले त्यो ओइललाई धेरै समय युज गरिसक्नु भएको हुन्छ, ओइल त्यसै पनि आफैमा फोहोर भइसकेको हुन्छ, त्यसले इन्जिनलाई कुल गर्न सक्ने अवस्था रहेको हुँदैन। र त्यसैमा पनि हामीले अझै 100, 200, 300 किलोमिटर बढी चलाउँदै गयौँ भने त्यसले इन्जिनको आपसमा जो फ्रिक्सन हुने हो, जो रगडिने हो इन्जिनका टिथहरू, त्यसलाई त्यसले रोक्न सक्दैन, जसले गर्दाखेरि इन्जिन खराब हुन सक्छ साथीहरू। त्यस कारण इन्जिनलाई सफा राख्नको लागि, स्वस्थ राख्नको लागि पनि हामीले समयमा सर्भिसिङ गर्नुपर्छ। साथीहरू, तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।